गाइस, आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई आफ्नो फेसबुकको क्युआर कसरी बनाउन सक्नुहुन्छ। तपाईको फेसबुकको क्युआर भयो भने धेरै सजिलो हुने गर्छ। सपोज मानिलिनु कुनै साथीहरुले तिम्रो फेसबुक आइडी कति हो भनेर सोध्यो भने तपाई त्यो क्युआर दिनुभयो भने सिधै स्क्यान गर्यो भने त्यसकोमा तपाईको आइडी गइहाल्छ। त्यसरी के हुन्छ कि धेरै सर्च गर्दाखेरि कहिले काहीँ आउँदैन, हाम्रो आइडी आउँदैन अथवा नाम आउँदैन, किनभने एउटै नामले धेरै मान्छेको आइडी हुन्छ र जसले गर्दा के हुन्छ कि आफ्नो नाम हतपत देखिँदैन अथवा सर्च गर्दाखेरि आउँदैन। त्यसको लागि तपाई यो क्युआर बनाउनु भयो भने धेरै सजिलो हुन्छ। र तपाई यो क्युआर बनाएर तपाईले कुनै साथीलाई दिनुभयो ल यो मेरो फेसबुक आइडी हो, यसमा डिटेल छ, फेसबुक लिङ्क छ भनेर पठाउनु भने त्यो स्क्यान गर्यो भने सिधै तपाईको फेसबुकको लिङ्क आइहाल्छ र फेसबुकमा जोडिन सक्नुहुन्छ। अर्को कुरा के हुन्छ, तपाई पेजहरू चलाइराख्नु भएको छ भने अथवा तपाई अरू कुनै सोसल मिडियाहरू चलाइराख्नु भएको छ त्यहाँ त्यसको लिङ्क पनि एड गर्न सक्नुहुन्छ। र जसले गर्दा के हुन्छ, मान्छेले स्क्यान गर्यो भने तपाईको त्यहाँ फलोवर्सहरू बढ्ने गर्छ, त्यहाँ फ्रेन्डहरू बढ्ने गर्छ, त्यो कुराहरू फाइदा हुन्छ। अर्को कुरा के हुन्छ कि गाइस, तपाई त्यो क्युआर बनाउनु भने एउटा पेपरमा प्रिन्ट गराएर राख्नुभयो र पेपरमा प्रिन्ट गराएर यो मेरो फेसबुक आइडी हो भनेर दिनुभयो भने अलि इम्प्रेसिभ देखिन्छ, अलि राम्रो देखिन्छ र के हुन्छ कि साथीहरू नि अलि एट्र्याक्टिभ देखिन्छ। आउनुहोस् गाइस, त्यो फेसबुकको क्युआर कसरी बनाउने म यो भिडियो मार्फत बताउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। तपाईँ फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला, टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। गाइस, म आफ्नो स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
गाइज, सबभन्दा पहिला तपाईँ आफ्नो स्क्रिनमा आउनु होला र स्क्रिनमा आएपछि यहाँ तपाईँले मनपर्ने एउटा ब्राउजर, जुनसुकै ब्राउजर ओपन गर्नु होला। सपोज मानिलिनु मैले यो गरेँ। यहाँबाट त सबभन्दा पहिला तपाईँ आफ्नो फेसबुक लगइन गर्नु होला। फेसबुक क्युआर बनाउन चाहनुहुन्छ अथवा अरू कुनै वेबसाइटको क्युआर बनाउन चाहनुहुन्छ भने त्यस वेबसाइट लगइन गर्नु होला। सपोज मानिलिनु मैले फेसबुक गरेँ, फेसबुक लगइन गरेँ। यहाँबाट अब मेरो लगइन छ, अलरेडी लगइन छ, यहाँबाट लगइन गरेँ। अब यहाँबाट अब तपाईँले सबभन्दा पहिला यसलाई कपी गर्नु होला, यो लिङ्कलाई कपी गर्नु होला। कपी गरेपछि तपाईँ अब फेरि न्यू च्याटमा आउनु होला। तपाईँ यहाँ ब्याक आउनुभयो भने यहाँ न्यू च्याटको अप्सन आउँछ। न्यू च्याटमा आएर यहाँ मी क्युआर भनेर सर्च गर्नु होला। र मी क्युआर सर्च गर्नु भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि दिएछ जेनेरेटेडको। अनि यहाँबाट तपाईँले अब के को बनाउन चाहनुहुन्छ, सपोज मानिलिनु मैले यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ के के बनाउन सक्नुहुन्छ, WhatsApp, YouTube, Insta, Facebook, Telegram, vCard, email, phone number, customize, अरू तपाईँ यो जे जे छ त्यो सबैको बनाउन सक्नुहुन्छ। जस्तै टिकटकको बनाउन सक्नुहुन्छ, गुगल फर्मको, भिडियोको, स्न्यापट्युबको, ट्विटरको, सुपीको, गुगलको, तपाईँ जे को बनाउन चाहनुहुन्छ त्यसको बन्छ। लोगोहरूको बनाउन चाहनुहुन्छ सबैको बन्छ। सपोज मानिलिनु मैले फेसबुकको म देखाउँछु, तपाईँले फेसबुक बनाएर यहाँ लिङ्क छ, यहाँ फेसबुकको लिङ्क यहाँ पेस्ट गरिदिएँ मैले। र पेस्ट गरेपछि यहाँ हेर्न सक्नुहुन्छ कस्टमाइज एन्ड डाउनलोड क्युआर भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ ग्रेट, यो code is ready to scan, यहाँ भइसक्यो। यहाँबाट अब तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, यसलाई डाउनलोड गरेर यहाँबाट हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु, यहाँबाट हेर्न सक्नुहुन्छ मेरो क्युआर यहाँ रेडी भइसक्यो। यसरी तपाईँ पनि आफ्नो क्युआर अथवा युट्युबको अथवा जिमेलको अथवा तपाईँको जुनसुकै कुराको क्युआर बनाउन सक्नुहुन्छ, क्युआर कोड बनाउन सक्नुहुन्छ र यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यो पिडिएफमा चाहनुहुन्छ पिडिएफमा, पिएनजीमा चाहनुहुन्छ पिएनजीमा, जेमा बनाउन चाहनुहुन्छ त्यसमा बनाउन सक्नुहुन्छ। र यो एउटा राम्रो प्रोफेसनल पनि देखिन्छ कसैलाई, ल यो क्युआर स्क्यान गर्यो भने चाहिँ मेरो फेसबुक आइडी आउँछ भन्ने हुन्छ। टिकटकको बनाउनु भने टिकटकमा आउँछ, त्यसले सिधै फलो गरिदिन्छ तपाईँलाई।
गाइस, मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने म यस्ता यस्ता नयाँ नयाँ टिप्सहरू ल्याइरहेको छु जुन तपाईँ हेर्न सक्नुहुन्छ र आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ र नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। गाइस, म फेरि एकचोटि भन्दैछु, प्लिज फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला, टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। हस् गाइस, धन्यवाद, जय नेपाल।